Okay.
सबैभन्दा सुरुमा म यहाँनिर एउटा फोल्डर बनाएँ है त। राइट क्लिक गरेर न्यू गरेर एउटा फोल्डर बनाउँछु, दिव्यांश पाइथन भनेर, ठिक छ।
Okay sir. Okay.
तिमी पनि एउटा फोल्डर बनाएर Python with Vishal sir भन्ने एउटा फोल्डर बनाऊ।
Okay sir.
भयो? Done.
Yes sir.
यसलाई राइट क्लिक गरेर ओपन विथ भिएस कोड गर। कतै न कतै ओपन विथ कोड होला, त्यहाँ राइट क्लिक गरेपछि आयो। ल गर
Open with के अरे सर?
कोड, यस्तो छ, ओपन विथ कोड खोल्यो, यहाँ आउँछ यसरी।
ओ।
फोल्डरको नाम
नै सर, मेरोमा आएन।
स्क्रिन सेयर गर त।
Okay sir. Right click गरेर अनि
ओके, अनि सायद भिएस कोड ओपन गर्ने इन्स्टल गर्ने बेलामा हामीले, तिमी आफ्नो डाउनलोड्समा जाऊ त, डाउनलोड्स भन्ने फोल्डरमा,
कुन होला सर?
डाउनलोड्स भन्ने फोल्डर हुन्छ नि कम्प्युटरमा,
कस?
पाइथन विथ विशाल सर भन्नेले क्लिक गर त, डबल क्लिक गरेर खोल।
Okay.
यता ऊ डाउनलोड छ त लेफ्ट साइडमा डेस्कटपको तल, त भिएस कोडलाई डबल क्लिक गर त, ऊ त भिएस कोड सेटअप भन्ने छ नि, यस गर, एक्सेप्ट the एग्रिमेन्टमा क्लिक गर।
Yes.
सबैमा टिक लगाए जस्तो लाग्छ। नेक्स्ट, सबैमा टिक लगाइदेऊ,
Okay sir.
Next गर, सबमा टिक लगाऊ, यहाँ नेक्स्ट इन्स्टल। अब राइट क्लिक गर्दा बल्ल ओपन विथ भिएस कोड भन्ने आउँछ। ओके, यसलाई काटिदेऊ,
Finish गर्ने।
ल यसलाई काटिदेऊ, यसलाई काटिदेऊ, भिएस कोडलाई नै काटिदेऊ।
Okay sir.
अब अहिलेको फोल्डरलाई राइट क्लिक गरेर ओपन विथ कोड गर।
यो सर?
आयो, या हो, यसलाई फुल स्क्रिन गर। अनि I trust the author भन्नेमा टिक लगाऊ, अनि यस यस गर, यसलाई फुल स्क्रिन गर। यस, यता छेउको काटिदेऊ, बिल्ड विथ एजेन्ट भन्ने राइट साइडको च्याटवाला छ नि, हो त्यसलाई काटिदेऊ, वेलकमलाई नि काटिदेऊ। ओके, यो भिएस कोड भनेको चाहिँ हामीले कोड लेख्ने ठाउँ हो। के हो?
कोड लेख्ने ठाउँ।
जसरी हामीले स्कुलमा कपीमा चाहिँ हामीले कपीमा चाहिँ पेनले केही कुरा लेख्छौँ नि, नोट कपी बनाउँछौँ होइन, त्यस्तै गरी हामीले कोड लेखेर रन गर्ने ठाउँ भनेको के हो?
Yes. VS Code.
हो, यो हो भिएस कोड। यसलाई भन्छ आइडिई, इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट। यसमा चाहिँ हामीलाई कोड गर्दाखेरि चाहिने कुराहरू सबै कुराहरू यहाँभित्र हुन्छ, ठिक छ। Python with Vishal Sir लेखेकोतिर गएर एउटा त्यो फोल्डर बनाउन सिक्ने।
Okay.
अब त्यहाँ होइन, त्यही भिएस कोडमै पाइथन विथ विशाल सर लेखेको छ नि राइट साइडतिर हो।
यहाँ
अलि यता क्लिक गर, थोरै यतापट्टि राइटतिर हो। यसले फाइल बनाउँछ। के बनाउँछ?
फाइल बनाउँछ,
अलि यता क्लिक गर, हो, यसले फोल्डर बनाउँछ। के बनाउँछ?
फोल्डर बनाउँछ।
ल, अब चाहिँ आज तिमी स्क्रिन सेयर बन्द गर, अब मलाई हेरेर फलो गर है।
Okay sir.
देखियो, यो भयो हाम्रो भिएस कोड।
Yes sir.
म अब यहाँनिर के गर्छु भन्दाखेरि अहिलेसम्म हामीले थ्योरीहरू पढाएको थियौँ, अब हामी बिस्तारै कोड गर्छौँ। हाम्रो कोडिङको डे वान भनेर फोल्डर बनाएँ मैले, यो फोल्डर बनाएको यहाँ क्लिक गरेपछि ओके, न्यू फोल्डर भनेर देखाएको छ नि। अनि यो फोल्डरलाई खोल्न पऱ्यो भने यहाँ क्लिक गर्छु, यो फोल्डर ओपन भयो।
Yes.
यो फोल्डरभित्र चाहिँ मैले के गर्छु त, एउटा day1.py भनेर दिन्छु। ओके, यो चाहिँ डे वान भन्ने चाहिँ फोल्डर भयो, अनि day1.py भनेको चाहिँ फाइल भयो। सो यो फाइलमा चाहिँ आज हामी के पढ्ने भन्ने कुरा चाहिँ यहाँनिर आज हाम्रो सिन्ट्याक्स भनेको के हो, कमेन्ट्स भनेको के हो र स्टेटमेन्ट भनेको के हो भन्ने कुरा हेर्ने है।
Okay sir.
ल, तिमीले बुझ्यौ यो डे वान माथि लेखेको के हो? फोल्डर हो। यहाँभित्र हेर यसरी, यहाँ यो फोल्डर भयो, यो फोल्डरभित्र अर्को फोल्डर छ, त्यो फोल्डरभित्र बल्ल फाइल छ, ठिक छ,
Okay.
बुझ्यो? फोल्डरहरू फाइलहरूको बारेमा त तिमीले बुझ्छौ होला हैन।
Yes sir. Yes.
अब सिन्ट्याक्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा अथवा पाइथनमा सिन्ट्याक्स भनेको चाहिँ एउटा रुल हो। के हो रे?
चाहिँ एउटा रुल हो।
Syntax is a set of rule that defines how Python program will be written and interpreted. जब हामीले नेपाली बोल्छौँ त्यति बेला हामीले के गर्छौँ, नेपालीको लागि ग्रामरहरू फलो, व्याकरण फलो गरिन्छ, इङ्ग्लिसको लागि ग्रामर फलो गरिन्छ होइन।
Yes.
अनि त्यसपछि गएर I will eat rice yesterday हुन्छ? हुन्छ?
No.
हुँदैन नि। के हो, जब हामी इङ्ग्लिस बोल्छौँ तब हामीले ग्रामर फलो गर्नुपर्छ, जब हामी नेपाली बोल्छौँ तब हामीले व्याकरण फलो गर्नुपर्छ होइन। त्यस्तै गरी जब हामी पाइथन अथवा अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज गर्छौँ त्यसमा पनि केही रुल्सहरू फलो गर्छ, त्यसलाई चाहिँ के भनिन्छ?
Yes.
त्यसलाई के भनिन्छ? सिन्ट्याक्स भनिन्छ। के भनिन्छ?
Syntax.
It includes rule for writing code such as how to define variable, variable कसरी डिफाइन गर्ने, फङ्सन कसरी लेख्ने, how to use control structure like loops and conditions, यो कुराहरू चाहिँ सिन्ट्याक्सले डिफाइन गर्छ। सो सिन्ट्याक्स भनेको रहेछ। अब what are comments? Comment भनेको यस्तो कुरा, comment are the lines in program that are not executed by the interpreter. हामीले हिजो भनेको थियौँ नि, इन्टरप्रेटर भनेको चाहिँ यस्तो कुरा हो जसले चाहिँ के गर्छ त पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजलाई मेसिन कोडमा कन्भर्ट गर्ने काम गर्छ होइन।
Yes.
अब कमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि लाइनको अगाडि यदि हामीले ह्यासट्याग लगायौँ भने यो कुरालाई चाहिँ इन्टरप्रेटरले इग्नोर गर्छ, यो कुरा चाहिँ रन हुँदैन। के हुँदैन?
रन हुँदैन।
रन हुँदैन। They are use to explain the code. हामीले चाहिँ यो कुराहरू चाहिँ कोडलाई एक्सप्लेन गर्नको लागि यसरी जसरी मैले यहाँ कमेन्ट लगाएको छु नि, कोडलाई एक्सप्लेन गर्नको लागि, के नोटहरू बनाउनको लागि, ओके, त्यो कुराहरूको लागि चाहिँ हामी कमेन्ट युज गर्छौँ।
Okay.
यदि कुनै पनि लाइनको अगाडि यदि ह्यासट्याग छ भने त्यो के भयो? कमेन्ट भयो। यसलाई भन्छ सिङ्गल लाइन कमेन्ट भन्छ। के भन्छ?
Single line comment.
यदि तिमीलाई मल्टी लाइन कमेन्ट चाहिन्छ भने यसरी तिनवटा डबल कोट ओपन र तिनवटा डबल कोट क्लोज गऱ्यो भने यो पनि भयो। This is a multi-line comment in Python. It can be used to provide more detailed explanation to comment out block of code. So comment भनेको यस्तो कुरा रहेछ जुन के हुँदैन, पाइथनको इन्टरप्रेटरले एक्जिक्युट गर्दैन, के हुँदैन,
Python execute गर्दैन।
यसले चाहिँ केही इन्फर्मेसनहरू, केही एडिसनल इन्फर्मेसनहरू दिनको लागि चाहिँ हेल्प गर्छ। ओके,
ओके.
अब स्टेटमेन्ट भनेको के हो त? Statement are the instruction. हरेक लाइन अफ कोडलाई चाहिँ हामी स्टेटमेन्ट भन्न पाइयो। के पाइयो? के पाइयो?
हरेक लाइन स्टेटमेन्ट गर्न पाइयो।
हामीले पाइथनमा जति पनि लाइन लेख्छौँ नि कोडिङको, त्यो सबैलाई के भन्न पाइयो?
स्टेटमेन्ट.
स्टेटमेन्ट भन्न पाइयो। So statement is basically a instruction. के हो रे?
It basically means instructions.
Statement are instruction that the Python interpreter can execute. Statement भनेको चाहिँ यस्तो कुरा जुन चाहिँ पाइथनको इन्टरप्रेटरले के गर्न सक्छ त? एक्जिक्युट गर्न सक्छ। के गर्न सक्छ?
Execute गर्न सक्छ।
They can be single, like assigning a value to a variable, or more complex, like defining a function or creating a loop. Statement भनेको जे पनि हुन सक्यो, सिङ्गल के के कुराहरू पनि हुन सक्यो हैन, एक लाइनको अथवा केही फङ्सनहरू, केही लुपहरू पनि भन्ने हुन सक्यो। त्यो कुराहरू चाहिँ हामी पढ्छौँ। ल, अब हामी चाहिँ कमेन्ट, यसलाई यो सबै के हो यो?
कमेन्ट.
किन कमेन्ट हो भन्दाखेरि मैले यहाँ अगाडिपट्टि के लगाएको छु? ह्यासट्याग लगाएको छु। अब यता हेर, तिमीले पहिलो दिनमा पनि तिमीले प्रिन्ट गरेर हेलो वर्ल्ड भनेर लेख्यौ नि होइन?
Yes.
So यो एउटा स्टेटमेन्ट हो। के हो?
एउटा स्टेटमेन्ट हो।
अनि कुनै पनि कुरालाई स्क्रिनमा डिस्प्ले गराउनु पर्ने छ भने हामीले यसरी नै लेख्नुपर्ने हुन्छ। मैले प्रिन्टको ठाउँमा लिरिन्ट लेखेँ भने पाउँछु? पाउँदिनँ। किन पाउँदिनँ? किन भन्दाखेरि मैले पाइथनको सिन्ट्याक्स फलो गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ?
पाइथनको सिन्ट्याक्स फलो गर्नुपर्ने हुन्छ।
लिरिन्ट भन्नेको कुनै पनि मिनिङ छैन पाइथनमा, त्यही भएर मैले लिरिन्ट युज गर्न पाउँदिनँ, प्रिन्ट नै युज गर्नु पर्यो। किन प्रिन्ट नै युज गर्ने? किन भन्दाखेरि पाइथनको यो नियम हो। यदि हामीलाई केही कुरा युज गर्नु, केही कुरा स्क्रिनमा डिस्प्ले गराउनु छ भने
प्रिन्ट युज गर्नुपर्छ।
प्रिन्ट नै युज गर्नुपर्छ। अब म print this is a comment. Okay, this is another statement that print this is a comment to a console. अब मैले यसलाई यसरी रन गरेँ भने के हुन्छ? यो दुईटा कुरा चाहिँ यहाँनिर आउटपुट आउने भयो। के आउने भयो?
दुईटाको आउटपुट आउनु पर्यो।
मैले तिमीलाई यस्तो स्टेटमेन्ट 10वटा लेखेर आऊ भनेर भनेको थिएँ नि है।
Yes.
है, I am learning Python लाएर। अब यो ह्यासट्याग पछिको लागि के भन्छ यसलाई?
कमेन्ट.
कमेन्ट, यस। अनि प्रिन्ट हेलो वर्ल्ड यो एउटा के हो?
कोड.
या स्टेटमेन्ट पनि भन्न मिल्यो, this is a code. अनि यो चाहिँ पाइथन इन्टरप्रेटरले रन गर्छ भने जब यसले कमेन्ट देख्छ यसलाई चाहिँ के गरिदिन्छ? इग्नोर हानिदिन्छ। के गरिदिन्छ?
इग्नोर हानिदिन्छ।
This is like a, अनि सिन्ट्याक्स, सरी, सिन्ट्याक्स भनेको के हो? सेट अफ रुल हो। के हो?
Set of rules.
Set of rule to be followed while doing a Python programming language or any other programming language. किन भन्दाखेरि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज, फरक फरक प्रोग्रामिङ ल्याङ्ग्वेज भए तापनि तरिका, लेख्ने तरिका फरक हुन्छ, तर लजिक के हुन्छ? सेम हुन्छ। के हुन्छ?
सेम हुन्छ, लजिक सेम हुन्छ।
बुझ्यौ?
Yes.
ल, ल, यो भयो पाइथनको बारेमा थोरै। के भयो?
पाइथनको बारेमा थोरै।
ल, आज पढाएको कुराहरू बुझ्यो तिमीले?
Yes, sir.
पुरै बुझ्यो?
Yes.
ल, अब अझै दुई तिनवटा स्टेटमेन्ट लेखौँ है त। इन्टर थिचेर print Python is great, I love coding in Python, जे लेख्ने नि पाइयो। Python is a versatile language. Okay, म यहाँ के के प्रिन्ट गर्न ट्राई गर्छु। प्राय Python is used in many field such as web development, data science and artificial intelligence, होइन त? पाइथन एउटा भर्सटाइल ल्याङ्ग्वेज हो।
Yes.
पाइथन चाहिँ जुनसुकै उसमा पनि युज हुन सक्छ। Python is a great, okay. ल, यो भयो, यसलाई भनिन्छ। अब तिमीले नम्बर प्रिन्ट गर्नु छ भने चाहिँ तिमीले डाइरेक्ट यहाँनिर 9 + 0 भनेर रन लेख्यो भने डाइरेक्ट जोडिन्छ है त। के हुन्छ यो?
डाइरेक्ट जोडिदिन्छ।
ल हेर, 19 भनेर आयो नि होइन?
यस.
सो यस्तो दुई तिनवटा स्टेटमेन्ट पनि लेखेर आउँछ तिमी। 9 इन्टुको लागि स्टार युज हुन्छ। ओके, 9 10 जा 90।
ओके।
यस्तो दुई तिनवटा 9 by 10, 9 minus 10, यसलाई 9 माइनस 10 भन्दा नि 19 माइनस 10 गरौँ।
सर, कसरी सेभ गर्ने हो कोड?
कन्ट्रोल एस थिच्ने,
ओके।
यसरी रन गरे नम्बर चाहिँ के हुन्छ, यसरी डाइरेक्ट प्रिन्ट गरिदिन्छ। नम्बरलाई चाहिँ यो डबल कोटभित्र राख्न पर्दैन है,
ओके।
ठिक छ।
ओके।
ल, नम्बर कुनै पनि नम्बरलाई यदि प्रिन्ट गर्नु छ भने 2234लाई यतिकै प्रिन्ट गर्नु छ भने यसलाई पनि यसरी गर्न पाइयो, ठिक छ। नम्बरमा चाहिँ डबल कोटको बिचमा लेख्नु पर्दैन, हामी पछि पढ्छौँ। अनि जोड्न पनि मिल्छ यसरी डाइरेक्ट भित्र, यहाँभित्र यसरी, अनि यसरी केही कुरा देखाउन पनि मिल्छ, क्यालकुलेसनहरू पनि गर्न मिल्छ, ठिक छ।
ओके।
यहाँ हेर, म अब मेरो गिटहबमा चाहिँ यो कोडहरू तिमीलाई दिन्छु डेली बेसिसमा। ल हेर है, यहाँ म के गर्छु भन्दाखेरि एउटा रेपोजिटरी बनाउँछु। गिटहब भनेको थाहा छ तिमीलाई?
GitHub?
What's your age?
10.
ल, तिम्रो क्लासमा गराएको कोडहरू सबै यो कोडहरू यो लिङ्कमा आउँछ। यसलाई बुकमार्क गर्न आउँछ? Do you know how to bookmark?
Bookmark, no.
ल, म सिकाइदिन्छु।
यो just share me your screen, I will teach you how to bookmark.
Okay sir.
त्यो लिङ्कलाई क्लिक गर। उता स्टार छ नि माथिपट्टि, हो त्यहाँ क्लिक गर। अनि यसको नाम लेख न, पाइथन कोड एन्ड नोट भनेर, Code and note, त्यहाँ क्लिक गर।
Code.
फेभरेट बारको एरोमा, ल यता प्लसमा थिच, प्लसमा नयाँ ट्याब खोल, साइन इन गर्नु पर्दैन। उता पाइथन नोट एन्ड कोड छ नि, ऊ आइसक्यो। 1 to 1 class स्क्रचको हो, त्यहाँनिर क्लिक गर। सो आजको कोड हेर्नलाई उता डे वानमा क्लिक गर, डे वानमा हो त्यहाँ क्लिक गर। अनि डे वान डट पाईमा क्लिक गर। ल आजको कोडहरू सब यहाँ आयो है। अब भोलि पनि के हुन्छ, त्यहाँ डे टू भनेर भन्छ। एभ्री डे यही लिङ्कमा फोल्डर फोल्डर बनेर कोडहरू सबै कुराहरू त्यहीँ आउँछ, तिमी यहीँबाट हेर्ने। अनि बुझ्यो? मैले यहाँबाट कोड गरेर मैले यहाँबाट सुट्ट पठाइदिन्छु, अनि कोडहरू यहीँ आउँछ, तिमी त्यहाँ लिङ्कमा खेलेपछि मैले यहाँनिर जे जे कोड लेखेको हुन्छ नि त्यो सबै केमा आएको हुन्छ, सेम लिङ्कमा आएको हुन्छ।
Okay sir.
केमा आएको हुन्छ?
सेभ लिङ्कमा हुन्छ।
ल यो कुराहरू तिमीले गर। अब